हैन? अवकाश भनेको के हो र त्यो अवकाशसँग सम्बन्धित समस्याहरू के छ नेपालको सार्वजनिक प्रशासनमा र तिनीहरूको सुधार कसरी गर्ने भन्ने प्रश्न छ। अब अवकाश भनेको के हो त भन्दाखेरि कुनै पनि कर्मचारी रिटायर हुने अथवा रिटायरमेन्ट लिने अवस्था अवकाश हो। भन्नुको मतलब कुनै पनि कर्मचारी के हो त भन्दाखेरि आफू कार्यरत रहेको सङ्गठनबाट अलग हुने, हैन? आफू सङ्गठनमा काम गरिरहेको मान्छे छ, त्यो मान्छे चाहिँ अलग हुन्छ भने त्यस्तो अवस्थालाई रिटायरमेन्ट अथवा अवकाश भनिन्छ। सेवा गरिरहेको कर्मचारीको अनिवार्य व्यवस्था बमोजिम अथवा स्वैच्छिक कारणले, दुई कारणले हुन्छ। एउटा त अनिवार्य व्यवस्था बमोजिम, अर्को स्वैच्छिक कारणले सेवाबाट अलग हुने अवस्था नै अवकाश हो। तोकिएको कार्य जिम्मेवारीबाट कर्मचारी स्थायी रूपमा बहिर्गमन हुने अवस्था हो यो, हैन? कुनै कर्मचारीको जिम्मेवारी हुन्छ, रेस्पोन्सिबिलिटी हुन्छ, त्यो रेस्पोन्सिबिलिटीबाट उसलाई एक्जिट गर्ने कामलाई भनिन्छ अवकाश भनेर, हैन? यो कर्मचारी व्यवस्थापनको, पर्सनल म्यानेजमेन्टको अन्तिम चरणका रूपमा रहेको हुन्छ एकतिर भने अर्कोतिर फ्रेस ब्लड सर्कुलेसन अथवा न्यू ब्लड सर्कुलेसनको आधार पनि हो, है। अवकाशले के गर्छ त? कर्मचारीको जागिरी जीवनको समाप्ति गर्छ एउटा कर्मचारीको भने अर्को कर्मचारीको जागिरी जीवन सुरुवात गर्ने आधार पनि हो। सङ्गठनमा नवीन रक्त सञ्चारको अवसर समेत सिर्जना गर्दछ, है। ल, यसरी तपाईँहरूले अलिकति परिचय दिनु पर्यो र त्यसपछि हामीलाई सोधेको छ समस्याहरू के छन् र तिनीहरूको सुधार कसरी गर्ने भन्ने प्रश्न। ओके, अब नेपालमा अवकाशसँग सम्बन्धित समस्याहरू के छन् त भन्दाखेरि हामीले अवकाश भइसकेपछि त्यो अवकाश भएका व्यक्तिहरूको कसरी प्रयोग गर्ने त भन्ने योजना बनाउन सकेनौँ, प्लान छैन हामीसँग, वेल प्रिपेयर्ड प्लान छैन हामीसँग। त्यस्तै गरी कर्मचारीहरूले पनि अवकाश भएपछि यो सजायको रूपमा, ओहो मलाई त सजाय दियो भन्ने जस्तो मानसिकताले हेर्ने चलन छ हामीमा। त्यसपछि स्वैच्छिक अवकाशका कुराहरू, गोल्डन ह्यान्डसेक सम्बन्धी प्रावधानहरूको प्रभावकारी प्रयोग हुन सकेको छैन। सक्षम कर्मचारीहरू छोडेर हिँड्ने अथवा बाहिरिने गरेको देखिन्छ। त्यस्तै रिटायर the रिटायरमेन्ट्सको नीति अवलम्बन गर्न सकिएन, हैन? रिटायर the रिटायरमेन्ट्स, एकचोटि रिटायर भइसकेपछि तिनीहरूलाई रिटायर गर्नुपर्छ, होइन? फेरि पनि ल्याएर राख्ने। अहिले त कुलिङ पिरियडको बहस पनि चलिरहेको छ, होइन? रिटायर the रिटायरमेन्ट्सको नीति अवलम्बन गर्न सकिएन। अवकाशपछिको जीवन निर्वाह गर्न पुग्ने गरी पर्याप्त सुविधाको व्यवस्था भएन। अवकाशपछिको सुविधाको व्यवस्था पनि पर्याप्त हुन सकेन। अवकाशपछिको सामाजिकीकरण, सोसियलाइजेसन कसरी गर्ने त अवकाशपछि, त्यसमा पनि ध्यान दिन सकिएन। अवकाश प्राप्त कर्मचारीलाई निश्चित कार्ययोजनासहित परिचालन गर्न सकिएन, हैन? त संविधानले त भन्यो, हैन, पूर्व कर्मचारी अथवा कुनै व्यक्तिहरूको योग्यता क्षमतालाई राष्ट्रिय विकासमा उपयोग गर्ने भनेर भन्यो, तर त्यसलाई चाहिँ निश्चित action plan, plan of action बनाएर परिचालन गर्न सकिएन, हैन? सुरक्षा निकायमा कम उमेरमै अवकाश लिने र निवृत्तिभरण प्राप्त गर्ने अवधि अधिक रहेको हुँदा राज्यलाई अधिक भार पर्ने गरेको छ। राज्यलाई भार पर्ने अवस्था पनि के भयो त? सिर्जना भयो, हैन? अब यस्तो अवस्था अथवा यस्ता समस्याहरू केमा रहे त भन्दाखेरि हाम्रो अवकाश प्रणालीमा रहे, हैन? अब यी समस्याहरूको समाधान कसरी गर्ने त, हैन? यी समस्याहरूको समाधान के गर्ने त? प्रश्नले सोधेको छ। अब सुधारका लागि के गर्नुपर्छ भनेको छ। अब के गर्नु पर्यो त सुधारका लागि? दीर्घकालीन सोचसहितको निश्चित योजना बनाउने र अवकाश प्राप्त कर्मचारीलाई राष्ट्रिय हितमा सदुपयोग गर्ने। निश्चित योजना बनाउने र के गर्ने त? अवकाश प्राप्त गरेका कर्मचारीलाई राष्ट्रिय हितमा उपयोग गर्ने अवस्था सिर्जना गर्नु पर्यो। त्यस्तै गरी सहजै जीवन निर्वाह गर्न पुग्ने गरी निवृत्तिभरण र अन्य सुविधाहरू उपलब्ध गराउनु पर्यो, हैन? रिटायरमेन्ट भइसकेपछि निवृत्तिभरणका कुराहरू र अन्य बेनिफिटका सुविधाहरू उपलब्ध गराउनु पर्यो। त्यस्तै स्वैच्छिक अवकाश योजना आवधिक रूपमा निरन्तर कार्यान्वयनमा ल्याउने, हैन? स्वैच्छिक अवकाशलाई आवधिक रूपमा ल्याइयो भने एकदम सक्षम मान्छेहरू नजान सक्छन्, होइन? ए, अवसर पाइहालिन्छ नि पछि पनि भन्ने कुरा आउन सक्छ। तर के छ त, हाम्रोमा अनियमित छ, त्यसले गर्दाखेरि फेरि पछि कहिले हो भन्ने कुरा चाहिँ फिक्स नहुँदा सक्षम मान्छे पनि निस्किने गरेको देखिन्छ। त्यस्तै जुनसुकै उमेरमा स्वैच्छिक अवकाश भए तापनि निश्चित उमेर पार गरेपछि मात्र निवृत्तिभरण पाउने व्यवस्था गर्ने, होइन? तत्कालदेखि निवृत्तिभरण भनियो भने चाहिँ के हुन्छ, अलिकति भार पर्ने अवस्था सिर्जना हुन्छ। अवकाश सम्बन्धी प्रावधानहरूमा सापेक्षता, स्थिरता कायम गर्ने, स्टेबिलिटी कायम गर्नु पर्यो, होइन? यसलाई पनि अनस्टेबल बनाउनु भएन। त्यस्तै अवकाशपछिको जीवन सहज बनाउनका लागि कर्मचारी सञ्चय कोष मार्फत आवास योजना सञ्चालन गर्न सकिन्छ, होइन? निवृत्त अथवा अवकाश प्राप्त कर्मचारीलाई सामाजिक कार्यमा संलग्न गराउनु पर्यो, सोसियल काममा उसलाई चाहिँ लगाउनु पर्यो। त्यस्तै गरी ज्ञान, अनुभव र परिपक्व विवेकको प्रयोग हुने गरी विकेन्द्रीकृत रूपमा थिङ्क ट्याङ्क निर्माण गर्नु पर्यो, होइन? उनीहरूलाई थिङ्क ट्याङ्कको रूपमा निर्माण गर्ने र उनीहरूलाई प्रयोग गर्ने काम गर्नु पर्यो। यसरी अवकाश व्यवस्थालाई केवल सेवानिवृत्तिको प्रक्रिया नभई ज्ञान, अनुभव र विवेकको पुनः प्रयोग गर्ने अवसरको रूपमा लिनु आवश्यक छ। यसमा रहेका समस्याहरू समाधान गर्न दीर्घकालीन योजना, सामाजिक पुनरेकीकरण र समुचित आर्थिक सुरक्षाको सुनिश्चितता जरुरी देखिन्छ भनेर हजुरहरूले के गर्नु पर्यो त भन्दाखेरि निष्कर्ष लेख्न सक्नुहुने भयो। ल, पहिलो नम्बरको प्रश्न यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो दोस्रो नम्बरमा प्रश्न छ, निर्णय निर्माणमा देखा पर्ने नैतिक दुविधा, इथिकल डिलेमा के हो? सार्वजनिक निर्णय निर्माण प्रक्रियामा यस्तो दुविधाको अवस्था आउन नदिनका लागि कस्तो निर्णय निर्माण प्रक्रियाको अवलम्बन गर्नुपर्ने ठान्नुहुन्छ, उल्लेख गर्नुहोस् वा लेख्नुहोस् भनेर सोधेको छ। ल, निर्णय निर्माणमा नैतिक दुविधा, इथिकल डिलेमा। इथिकल डिलेमा भनेको के हो त भन्दाखेरि निर्णय गर्दाखेरि अथवा डिसिजन मेकिङको प्रोसेसमा हामीले जुन विकल्पहरू निर्माण गर्छौँ र त्यो विकल्पहरू सेलेक्ट गर्ने अवस्थामा पुग्छौँ, त्यति बेला दुई वा दुईभन्दा बढी एकदम एप्रोप्रिएट अल्टरनेटिभ्सहरू छन् भने त्यति बेला कुन स्वीकार गर्ने त अथवा कुनलाई छनौट गर्ने त भन्ने कुराको दुविधा जुन हुन्छ त्यसलाई भनियो इथिकल डिलेमा अथवा नैतिक दुविधा। त्यस्ता विकल्पहरू जो कानुन सम्मत पनि छन् अथवा दुइटै कार्यान्वयनयोग्य पनि छन् अथवा दुइटै स्वीकार्य हुने जस्ता छन् र त्यसमध्ये कुनलाई छनौट गर्ने भन्ने कुराको जुन दुविधा हुन्छ अथवा मनोवैज्ञानिक धर्म सङ्कट हुन्छ त्यसलाई के भनिन्छ त? इथिकल डिलेमा भनिन्छ है। दुई वा दुईभन्दा बढी स्वीकार्य विकल्पमध्ये कुन चाहिँ छनौट गर्ने भन्ने विषयमा हुने अन्यललाई नैतिक दुविधा भनिन्छ, होइन? राम्रो नराम्रो, वैधानिक अवैधानिक जस्ता विपरीत विकल्पहरू हुँदाखेरि त ठ्याक्कै चुज गर्न सजिलो हुन्छ, तर के हुन्छ त भन्दाखेरि सही, स्वीकार्य र सान्दर्भिक बहुविकल्पहरू छन् भने त्यस्तो अवस्थामा कुन निर्णय गर्ने भन्ने कुरा चाहिँ दुविधाको विषय बन्न पुग्छ, होइन? यो भनेको कस्तो त? राइट भर्सेस राइटको बिचबाट पनि उपयुक्त विकल्पको छनौट गर्नुपर्ने अवस्था हो। त्यस्तो अवस्थामा यस्तो जटिलता सिर्जना हुन्छ। नैतिक दुविधाको अवस्थामा के हुन्छ त? सदाचारिता अथवा अनुशासन, होइन, ले चाहिँ के गर्छ त? सही निर्णय गर्नका लागि सहयोग गर्छ है। सार्वजनिक क्षेत्रमा यस्तो दुविधाको अवस्थामा निर्णय गर्दाखेरि भावनालाई होइन कि तथ्य प्रमाणलाई आधार मानिनुपर्छ अथवा तथ्य र प्रमाणको आधारमा के गर्नुपर्छ त? निर्णय गरेको हुनुपर्छ। विद्यमान कानुन, विवेकशील पद्धति, रेसनल मेथडको आधारमा निर्णय गर्दा नैतिक दुविधाको अवस्थामा उपयुक्त निर्णय गर्न सहज हुन्छ है। ल, यसमा दुईटा कुरा हुनु पर्यो, एउटा कानुन हेर्नु पर्यो र अर्को विवेकशील निर्णय प्रक्रिया अवलम्बन गर्नु पर्यो, होइन? यति हो। अब नैतिक दुविधाको अवस्थामा अवलम्बन गर्नुपर्ने निर्णय प्रक्रिया कस्तो गर्नुपर्छ भन्ने टाइपको चाहिँ हामीले यहाँनिर यो लास्ट पोइन्टले अलिकति त्यतातिर झुकाव राख्यो। एउटा विवेकशील निर्णय निर्माण प्रक्रिया र अर्को कस्तो त? तथ्यमा आधारित अथवा कानुनसँग सम्बन्धित निर्णय निर्माण प्रक्रिया, होइन? ल, अब हामीले निर्णय निर्माण प्रक्रियाका प्रकारहरू भन्थ्यौँ नि, होइन? ऱ्यासनल डिसिजन मेकिङ थ्योरी अथवा सिद्धान्तहरू, प्रकारहरू जे भने पनि ऱ्यासनल डिसिजन मेकिङ थ्योरी एउटा यसमा युज हुने भयो र लिगल थ्योरी अर्को यसमा युज हुने भयो, होइन? यो दुईटा थ्योरीको के हुने भयो त भन्दाखेरि तपाईँहरूले मिक्सअप गरेर निर्णय प्रक्रिया लेख्नु पर्यो। ल, अब निर्णय प्रक्रिया कस्तो हुनुपर्छ त यस्तो बेलामा भन्दाखेरि समस्याको वास्तविक पहिचानमा लगानी गर्नु पर्यो, होइन? समस्या के हो भन्ने कुराको वास्तविकता पहिचान गर्नु पर्यो। त्यो समस्या के हो, किन आयो, त्यसको ब्याकग्राउन्ड के हो अथवा ब्याकवर्ड फरवर्ड लिङ्केज के छ त्यसको भन्ने कुराहरूको सन्दर्भमा पत्ता लगाउनका लागि लगानी गर्नु पर्यो। टाइमको हुनसक्छ, मनीको हुनसक्छ, अरू सबै कुरा होइन, श्रमको हुनसक्छ, इन्भेस्टमेन्ट त्यसमा गर्नु पर्यो। त्यसपछि निर्णय प्रक्रियालाई जनसहभागितामूलक बनाउनु पर्यो, पारदर्शी र उत्तरदायी बनाउनु पर्यो होइन। निर्णयको जुन प्रक्रिया हुन्छ त्यसमा चाहिँ एक्लै निर्णय गर्नु भएन होइन। वास्तविक रूपमा त्यसका सरोकारवालाहरू को हुन् अथवा त्यसले प्रभावित पर्न सक्ने वा परिरहेको वर्गहरू को हुन् होइन, अथवा त्यसबाट असर पुगेका व्यक्तिहरू वा समुदायहरू को छ के छ भन्ने कुरालाई पत्ता लगाएर के गर्नु पर्यो, जनसहभागितामूलक बनाउनु पर्यो, त्यसलाई पारदर्शी एवं उत्तरदायी बनाउनु पर्यो निर्णयको प्रक्रियालाई होइन। त्यसपछि विवेकशीलताको सिद्धान्त होइन, विवेकशीलताको सिद्धान्त अवलम्बन गर्नु पर्यो। निर्णय प्रक्रियामा विवेकलाई केन्द्रबिन्दुमा राखेर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि प्रयोग गर्नु पर्यो। त्यसपछि निर्णयका तह न्यूनीकरण गर्ने र निर्णय प्रक्रियामा पनि सरलीकरण गर्नु पर्यो होइन। दिगो सोचका साथ वस्तुगत तथ्याङ्क र तर्कपूर्ण विश्लेषणका आधारमा निर्णय गर्ने परिपाटीको विकास गर्नु पर्यो। निर्णय प्रक्रियालाई अलिकति डिसेन्ट्रलाइज्ड बनाउनु पर्यो, विकेन्द्रीकृत बनाउँदै लैजानु पर्यो होइन। राजनीति र प्रशासनको स्पष्ट सीमारेखा कायम गरेर प्रशासनिक निर्णयमा राजनीतिक दबाव र प्रभावलाई अन्त्य गर्नु पर्यो अथवा इन्टरफियरेन्सलाई कम गर्नु पर्यो, हस्तक्षेपलाई कम गर्नु पर्यो, इन्टरभेन्सनलाई कम गर्नु पर्यो होइन। त्यसपछि दण्ड र पुरस्कार प्रणालीलाई प्रभावकारी बनाएर के गर्नु पर्यो त, व्यक्तिगत स्वार्थलाई घटाउनु पर्यो। निर्णय गर्ने मान्छेले राम्रो निर्णय गर्यो, उपयुक्त निर्णय गर्यो भने उसलाई पुरस्कार दिने अथवा गलत निर्णय गर्छ भने उसलाई दण्ड गर्ने, त्यो व्यवस्थालाई प्रभावकारी बनाइयो भने मान्छेले अलिकति आफ्नो स्वार्थभन्दा माथि उठेर निर्णय गर्छ, विवेकशीलतामा आधारित भएर निर्णय गर्छ होइन। निर्णय प्रक्रिया सम्बन्धी विद्यमान कानुनी व्यवस्थाको इमान्दारीपूर्वक पालना गर्ने होइन। निर्णय प्रक्रियालाई कम र औचित्यलाई एवं प्रभावलाई बढी ध्यान दिनु पर्यो होइन। प्रक्रियालाई कम र औचित्य र प्रभाव, प्रक्रियामूलक होइन, त्यसको रिजल्ट के हुनसक्छ भन्ने कुरालाई चाहिँ बढी जोड दिनु पर्यो। निर्णयको मूल्याङ्कन, पृष्ठपोषण र निरन्तर सुधारको प्रक्रियालाई संस्थागत गर्नु पर्यो, रेगुलर रिफर्म गर्दै जानु पर्यो होइन। त्यस्तो प्रक्रियालाई चाहिँ संस्थागत गर्दै लैजानु पर्यो। प्रभावकारी कार्यान्वयन र सोका लागि पर्यावरणीय अनुकूलता अथवा वातावरण अनुकूलता निर्माणमा जोड दिनु पर्यो, इन्भाइरोमेन्टल एडाप्टेसनलाई जोड दिनु पर्यो। त्यस्तै गरी निर्णय निर्माणमा आउन सक्ने डिले, नो, त्यसपछि आएर एडहोक, त्यसपछि विक डिसिजन निर्माण गर्ने सिन्ड्रोम जुन छ डिएनएडब्लु, त्यो सिन्ड्रोमलाई हटाउनु पर्यो। बकपासिङ, एउटाले अर्कोलाई पन्छाउने, त्यस्तो गर्नु भएन। रेन्ट सिकिङ, निर्णय गरेपछि अतिरिक्त सुविधा खोज्ने, भ्रष्टाचार अनियमितता गर्न खोज्ने, त्यसलाई अन्त्य गर्नु पर्यो। ब्याकडोर डिसिजन अथवा लुकाएर पछाडिबाट कसैलाई नदेखाएर निर्णय गर्ने, त्यस्ता समस्याहरूको समाधान गर्नु पर्यो। यसरी सार्वजनिक निर्णय प्रक्रियामा आउन सक्ने नैतिक दुविधालाई सही रूपमा सम्बोधन गर्न तथ्य र तथ्याङ्कमा आधारित पारदर्शी, सहभागितामूलक र विवेकशील निर्णय प्रक्रिया अवलम्बन गरिनु अपरिहार्य छ अथवा आवश्यक छ भनेर हजुरहरूले यसलाई के गर्न सक्नुभयो त, निष्कर्ष लेख्न सक्नुहुने भयो। यो भयो दोस्रो नम्बर प्रश्नको आन्सर। त्यसपछि तेस्रो नम्बरमा छ प्रशासनिक व्यावसायिकताको अवधारणा उल्लेख गर्दै प्रशासनिक व्यावसायिकताका आधारभूत तत्त्वहरूमाथि प्रकाश पार्नुहोस् भनेको छ। प्रशासनिक व्यावसायिकता भनेको एडमिनिस्ट्रेटिभ प्रोफेसनलिजम अथवा प्रोफेसनलिजम भनेको के हो अथवा यसको अवधारणा र कन्सेप्ट उल्लेख गर्नुहोस् र यसका आधारभूत पक्षहरू वा तत्त्वहरू के के हुन् भनेर सोधेको छ। 5+5 भनेर सोधेको छ। प्रशासनिक व्यावसायिकता भनेको जहिले पनि तीनवटा कुराहरूको सङ्गम हो। एउटा हो कम्पिटेन्सी, सक्षमता हुनुपर्छ, र अर्को हो एटिट्युड, र अर्को हो इन्टिग्रिटी। यी तीनटा कुराहरूको सङ्गमलाई नै के भनिन्छ त भन्दाखेरि प्रोफेसनलिजम भनिन्छ होइन। त्यसो हुनाले प्रोफेसनलिजम भनेको साधारणतया के हो त भन्दा व्यक्तिको आचरण, इमान्दारिता अथवा व्यक्तिको व्यवहार र व्यक्तिको क्षमता, दुईटा कुरा। एउटा नैतिक रूपमा पनि हुन्छ व्यावसायिकता र अर्को उसको के हुन्छ त भन्दाखेरि योग्यताको कुरा पनि हो। दुईटा कुरा चाहिँ के हुन्छन् त प्रशासनिक व्यावसायिकता अथवा व्यावसायिकताभित्र पर्छन्। प्रशासकमा हुनुपर्ने विशेषीकृत ज्ञान, सिप, चरित्र र गुणहरूको समष्टिलाई नै प्रशासनिक व्यावसायिकता भनिन्छ। अथवा प्रशासनमा काम गर्ने कर्मचारीको लागि आवश्यक पर्ने जति पनि ज्ञान, सिप, दक्षता र उसको आचरण अथवा नैतिकता वा चरित्र गुणहरूको समग्रता नै के हो त? प्रशासनिक व्यावसायिकता हो है। प्रशासनिक व्यावसायिकताले के भन्छ त भन्दाखेरि and aspiring to meet the highest possible standards of profession rather than a set of minimum requirements is administrative professionalism भन्छ, हैन। के हो त भनेको भन्दाखेरि प्रोफेसनका न्यूनतम स्ट्यान्डर्ड्सहरू अथवा हुनुपर्ने उच्चतम मूल्य मान्यताहरू अथवा मानहरू अवलम्बन गर्ने अथवा प्राप्त गर्ने चाहनालाई नै के भन्ने हो त? साधारणतया प्रोफेसनलिजम भन्ने हो। न्यूनतम मात्रै होइन, त्योभन्दा उच्चतम है, त्यो प्राप्त गर्ने अथवा त्यो आफूले ग्र्याब गर्न सक्ने चाहना अथवा एसपिरेसनलाई नै व्यावसायिकता भनेर भनिन्छ, हैन। प्रशासनिक व्यावसायिकता कार्य सम्पादन वा व्यवहारमा देखिने क्षमता हो एउटा, नैतिकता र प्रतिबद्धताको आधारमा मापन गरिन्छ, कमिटमेन्ट पनि हुन्छ यसमा, हैन। प्रशासनिक कार्य सम्पादन कस्तो हो त? गतिशील र बहुआयामिक र जटिल विषय भएको, हैन। गतिशील पनि छ, बहुआयामिक पनि छ, जटिल विषय पनि छ। त्यसो हुनाले प्रशासन जति बेलादेखि सुरु भयो त्यति बेलादेखि नै प्रशासनिक व्यावसायिकताको अवधारणात्मक सुरुवात भएको मानिन्छ। औद्योगिक क्रान्ति, प्रशासन सुधारको अभियान, लोकतन्त्र र सामाजिक उत्तरदायित्वको उदय, नागरिक सेवामा सुधार र दक्षताको माग एवं शिक्षा प्रविधिले निम्ताएका विश्वव्यापी नवीन प्रवृत्तिहरूको सम्बोधनका लागि प्रशासनिक व्यावसायिकता वर्तमान समयमा थप महत्त्वपूर्ण बन्दै गएको चाहिँ छ, हैन। परम्परागत रूपमा कार्य सम्पादनका लागि आवश्यक पर्ने सिप र दक्षतालाई मात्रै प्रशासनिक व्यवस्थापिकाको रूपमा, के अरे व्यावसायिकताको रूपमा लिइने गरिन्थ्यो। तर वर्तमान समयमा के छ त भन्दाखेरि नेतृत्व कला, समन्वय कलालाई पनि व्यावसायिकताको रूपमा परिभाषित गर्न थालिएको छ। भन्नुको मतलब हार्ड स्किल र सफ्ट स्किल दुवैलाई व्यावसायिकताको रूपमा सम्बोधन गर्न थालिएको पाइन्छ। ओके, अब प्रशासनिक व्यावसायिकताका आधारभूत तत्त्वहरू के हुन् त? प्रशासनिक व्यावसायिकताका आधारभूत तत्त्वहरू के हुन् त भन्दाखेरि साधारणतया व्यावसायिक हुनलाई के हुनुपर्छ त? एउटा नैतिकतामा अथवा आचरणमा बसेको हुनुपर्छ। आचरणमा बस्नका लागि, सदाचारी बन्नका लागि कानुनको पालना गरेको हुनुपर्छ र त्यसपछि के हुनुपर्छ त? सार्वजनिक कार्यहरूमा पूर्वानुमान गर्न सक्ने हुनुपर्छ। यस्तो यस्तो कार्यहरू यति यति समयमा गर्न सकिन्छ भन्ने कुराको। त्यसपछि व्यक्तिमा योग्यता हुनुपर्छ, प्रतिस्पर्धात्मक तरिकाबाट व्यक्ति आएको हुनुपर्छ। त्यसपछि व्यक्तिमा क्षमता पनि हुनुपर्छ, कार्य विशिष्टीकरण र त्यो कार्य विशिष्टीकरण अनुसारको क्षमता पनि हुनुपर्छ व्यक्तिमा। त्यसपछि पेसागत मूल्य, मान्यता, आचरण, आचार संहिताको सुनिश्चितता भएको हुनुपर्छ र व्यक्तिले त्यसको पालना गरेको हुनुपर्छ, हैन। स्रोतको व्यवस्थापन गर्ने कुरामा मितव्ययिता, सार्वजनिक हित कायम भएको हुनुपर्छ, राजनीतिक तटस्थता हुनुपर्यो, कार्यगत सक्षमताहरू हुनुपर्यो, हैन। सरकारको निर्देशन र निर्णयको पालना गर्नुपर्यो, कार्य सम्पादनको प्रक्रिया र त्यसपछि कार्य सम्पादन बापत हुने जवाफदेहिता र उत्तरदायित्वका कुराहरू पनि हुनुपर्यो, निरन्तर सुधार र नवप्रवर्तनहरू हुनुपर्यो, पेसाप्रतिको इमान्दारी, निरन्तर क्षमता विकास अथवा निरन्तर रूपमा आफ्नो सुधार गरिरहने प्रकृतिको हुनुपर्यो, समसामयिक व्यवस्थापन क्षमता पनि हुनुपर्छ, skill management, knowledge management, time management, self management, conflict management, coordination जस्ता कुराहरू चाहिँ व्यक्तिमा हुनुपर्यो। प्रशासनिक व्यावसायिकताले कार्यदक्षता मात्र होइन, प्रशासकको नैतिक मूल्य, नेतृत्व क्षमता र कार्य सम्पादनका गुणस्तरहरूको समग्रता पनि हो। प्रशासनिक व्यावसायिकताका तत्त्वहरूको माध्यमबाट प्रशासनिक व्यावसायिकतामा सुधार गरी सार्वजनिक सेवामा सुदृढीकरण सँगसँगै सार्वजनिक सेवामा जनविश्वास समेत अभिवृद्धि गरिनुपर्छ। डबल डबल भइरहेको रहेछ। यसमा सुधार गरी सार्वजनिक सेवामा सुदृढीकरण सँगसँगै जनविश्वास समेत अभिवृद्धि गरिनुपर्छ भनेर हजुरहरूले यसरी यसलाई के गर्न सक्नुहुन्छ त? निष्कर्ष गर्न सक्नुहुन्छ। ओके, त्यसपछि अर्को प्रश्न छ सार्वजनिक ऋणबाट। सार्वजनिक ऋण भनेको के हो? सार्वजनिक ऋणको परिचालन कसले गर्दछ? नेपालमा सार्वजनिक ऋण व्यवस्थापनलाई प्रभावकारी बनाउन कस्ता पक्षहरूमा ध्यान दिनुपर्ने ठान्नुहुन्छ, लेख्नुहोस् भनेर भनेको छ प्रश्नले।
अब सार्वजनिक ऋण भनेको के हो त भन्दाखेरि साधारणतया सार्वजनिक हितको अभिवृद्धिका लागि सरकारले गर्ने खर्च अपुग भइसकेपछि सरकारले लिने ऋणलाई सार्वजनिक ऋण भनिन्छ। हैन, यो सरकारले लिएको कुल ऋण हो। कुल ऋण भनेको आन्तरिक ऋण र बाह्य ऋणको समग्रता हो, हैन। यसले सरकारले यस्तो ऋण आन्तरिक वा बाह्य माध्यमबाट प्राप्त गर्ने गर्दछ। सार्वजनिक ऋणको आकार, सार्वजनिक ऋणको स्रोत लगायतका विषय सरकारको आर्थिक तथा वित्त नीतिले निर्दिष्ट गरेको हुन्छ। वस्तुतः 18औं शताब्दीमा ऋणको अवधारणा विकास भएको मानिन्छ। सन् 1930 को आर्थिक मन्दीपछि आर्थिक प्रणाली सुदृढ गर्न तथा आर्थिक वृद्धि हासिल गर्ने सन्दर्भमा सार्वजनिक ऋणको अवधारणाले झन बढी महत्त्व पायो, हैन। अब सार्वजनिक ऋणको परिचालन कसले गर्दछ भन्ने प्रश्न छ। अब सार्वजनिक ऋणको परिचालन भनेपछि के भन्नु पर्यो त? सार्वजनिक ऋणसँग सम्बन्धित कति ऋण हामीलाई आवश्यक पर्छ, त्यो ऋणको प्रक्षेपण गर्ने, त्यसलाई के गर्ने त भन्दाखेरि संसदले स्वीकृति दिने, स्वीकृति अनुसार त्यसलाई प्राप्त गर्ने अथवा कुनै ऋणपत्रहरू निष्कासन गरेर सङ्कलन गर्ने, हैन। त्यसलाई चाहिँ सही तरिकाले जहाँ खर्च गर्नुपर्ने हो त्यहाँ चाहिँ खर्च गर्ने र भुक्तानी गर्ने र त्यसको लेखा राख्ने र लेखा परीक्षण गर्ने, यो सबै कुराहरूलाई चाहिँ सार्वजनिक ऋणको परिचालन भनेर भनिन्छ, हैन। त्यो हुनाले सार्वजनिक ऋणको परिचालन गर्ने निकायहरू के हो त भन्दा अब यहाँनिर हेर्नुहोस् है त, सार्वजनिक ऋणको परिचालन अन्तर्गत ऋणको योजना गर्नु पर्यो, कति ऋण चाहिन्छ भन्ने कुरा पत्ता लगाउनु पर्यो, त्यसपछि त्यो ऋणको उपयोग गर्नु पर्यो, हैन। त्यसपछि त्यसको सामा र ब्याज भुक्तानी गर्नु पर्यो, हैन। यस्ता तीनवटै चरणका कामहरू पर्छन्। एउटा त कति ऋण चाहिन्छ भन्ने कुराको आवश्यकता पहिचान गर्नु पर्यो, त्यसपछि त्यो प्राप्ति गर्ने, उपयोग गर्ने, त्यसको भुक्तानी गर्ने, लेखाङ्कन, लेखा परीक्षण गर्ने कुराहरू समग्र उपयोगमा आउने भए र त्यसपछिको त्यसबाट सिर्जना हुने जुन दायित्व छ त्यो दायित्व वहन गर्ने र दायित्व बापतको रकम भुक्तानी गर्ने वा तिर्ने कार्य पनि यस अन्तर्गत पर्ने भयो। त्यसो हुनाले नेपालमा सार्वजनिक ऋणको परिचालन देहाय बमोजिमका निकायहरूले गर्दछन्। अर्थ मन्त्रालयले वैदेशिक सहायता नीति तर्जुमा गर्छ र कार्यान्वयन गर्छ, वैदेशिक ऋण व्यवस्थापन गर्छ। तपाईँहरूले यो पोइन्टलाई स्किप गर्दा पनि फरक पर्दैन। वैदेशिक ऋणको व्यवस्थापन अर्थ मन्त्रालयले गर्छ। नेपाल राष्ट्र ब्याङ्कले सरकारी ऋणपत्रहरू निष्कासन गर्छ, ऋणपत्रको दोस्रो बजार व्यवस्थापन गर्छ, हैन, सेकेन्डरी मार्केटमा। त्यसपछि महालेखा नियन्त्रक कार्यालयले सार्वजनिक ऋणको अभिलेख राख्छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालय छ, त्यसले के गर्छ त सार्वजनिक ऋण पत्रको दोस्रो बजारमा कारोबारको व्यवस्थापन गर्छ, ऋणपत्रको अभिलेख, जमानत, नामसारी र भुक्तानीका समग्र कार्य व्यवस्थापन गर्छ। त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ, सङ्घ, प्रदेश, स्थानीय तहले लिन सक्ने ऋणको सीमा निर्धारण गर्छ। विभिन्न तहका सरकारहरूले के गर्छन्, कानुन बमोजिम ऋणको उपयोग गर्छन्, हैन। त्यसपछि यी चाहिँ के भयो त भन्दाखेरि ऋणको परिचालनसँग सम्बन्धित निकायहरू भए। ल, अब सार्वजनिक ऋण व्यवस्थापनलाई प्रभावकारी बनाउन ध्यान दिनुपर्ने पक्षहरू के गर्नुपर्छ त भन्दाखेरि हाम्रो सार्वजनिक ऋणसँग सम्बन्धित नीति के हो त भन्ने कुराको स्पष्टता हुनु पर्यो, नीतिमा स्पष्टता हुनु पर्यो सबभन्दा पहिला, हैन। त्यसपछि ऋण लिने, ऋणम कृत्वा घृतम पिबेत भन्ने जस्तो भएर त भएन, हैन। ऋण चाहिँ कुन क्षेत्रमा प्रायोरिटी तोक्ने र त्यो क्षेत्रमा ऋणको लगानी गर्ने, हैन। एउटा त योजना बनाउनु पर्यो, सबभन्दा पहिले योजना अथवा नीति राम्रो बनाउनु पर्यो, कुन हो हाम्रो नीति भन्ने कुरा। त्यसपछि लगानीको प्राथमिकता निर्धारण गर्नु पर्यो, ऋण कहाँ लगानी गर्ने हो भन्ने कुरा, हैन। त्यसपछि परिचालन गर्दाखेरि हामीले उत्पादनशील क्षेत्रमा कम्तीमा परिचालन गर्नु पर्यो, हैन। त्यसपछि हामीले वैदेशिक ऋणभन्दा अलिकति अनुदान पाइन्छ कि त, किन त तिर्नु पर्दैन अनुदान त, हैन, त्यसमा अलि जोड दिनु पर्यो। सबै प्रकारका वैदेशिक सहायतालाई अनिवार्य रूपमा राष्ट्रिय बजेट प्रणालीमा समावेश गर्नु पर्यो। अनि त्यसले गर्दाखेरि कहिलेकाहीँ ऋणको आवश्यकता अलिक कम देखिन पनि सक्छ। समयमा नै ऋणको शोधभर्ना, वैदेशिक सहायताको शोधभर्ना लिनु पर्यो। शोधभर्नाबाट पुरा भएन भने ऋण लिनुपर्ने अवस्था आउन सक्छ। सार्वजनिक ऋणको उपलब्धि के भयो त भन्ने कुराको विश्लेषण निरन्तर रूपमा गर्नु पर्यो। सार्वजनिक ऋण परिचालन गर्नका लागि क्षमता विकास गर्नु पर्यो, परिचालन क्षमता, हैन। सार्वजनिक ऋण व्यवस्थापनका लागि कूटनीतिक क्षमता पनि विकास गर्नु पर्यो। अर्कोतिर सार्वजनिक ऋण परिचालनसँग सम्बन्धित निकायहरूका बिचमा के गर्नु पर्यो त समन्वयलाई बढावा दिनु पर्यो। यसरी चाहिँ के गर्न सकिन्छ त ऋण व्यवस्थापनलाई अलिकति प्रभावकारी बनाउन सकिन्छ। अन्त्यमा भौतिक पूर्वाधार र अन्य विकासात्मक परियोजनाहरूमा लगानी गर्नका लागि सार्वजनिक ऋण महत्त्वपूर्ण वित्तीय साधन मानिन्छ, तर तर यसको प्रभावकारी व्यवस्थापन गरिनुपर्छ। सार्वजनिक ऋणलाई दक्षतापूर्वक परिचालन गरेर मात्रै देशको आर्थिक वृद्धि र विकास हुने विषयमा सबैको साझा बुझाइ स्थापित गर्दै नीतिगत एवं व्यवहारगत सुधार सहितको साझा प्रयास गरिनु आवश्यक छ भनेर हजुरहरूले यसलाई इन्ड गर्न सक्नुहुन्छ। ओके, ल, यसपछि अर्को हाम्रो प्रश्न छ, स्थानीय कर भन्नाले के बुझ्नुहुन्छ? स्थानीय करका आधारभूत मान्यताहरू उल्लेख गर्नुहोस्। करारोपण सम्बन्धमा नेपालको स्थानीय तहको अधिकार उल्लेख गर्दै स्थानीय करारोपण तथा व्यवस्थापनमा रहेका समस्याहरू र तिनको समाधानका उपायहरू प्रस्तुत गर्नुहोस्। 1 + 3 + 3 + 3, हैन? यो प्रश्न छ। पहिलो प्रश्न, यो खण्डको पहिलो, के अरे, यो प्रश्नको पहिलो खण्डले के भन्छ त भन्दा स्थानीय कर भनेको के हो भनेर सोधेको छ। त्यसो हुनाले देशको कुनै स्थानीय क्षेत्र वा खास भौगोलिक क्षेत्रमा लगाउने करलाई स्थानीय कर भनिन्छ, हैन? नेपालमा चाहिँ के छ त भन्दाखेरि प्रदेश र स्थानीय तहले लगाउने सबै करलाई स्थानीय कर भन्ने हो त्यसरी भन्नलाई। तर स्थानीय कर भन्नाले हामीले स्थानीय तहले लगाउने करलाई बुझ्छौँ साधारणतया, हैन? ल, स्थानीय करलाई आर्थिक रूपमा सबल र आत्मनिर्भर तुल्याउनका लागि स्थानीय सरकार जुन छ त्यसलाई आर्थिक रूपमा सबल र आत्मनिर्भर बनाउन र त्यसपछि त्यसका लागि चाहिँ के हुन्छ त भन्दाखेरि स्थानीय करको महत्त्व रहेको हुन्छ। स्थानीय करले चाहिँ के गर्छ त स्थानीय तहलाई अथवा स्थानीय स्तरमा नै कर सङ्कलन गरेर तिनीहरूलाई चाहिँ स्थानीय सरकारहरूलाई चाहिँ बलियो बनाउनका लागि सहयोग गर्दछ। स्थानीय करसँग सम्बन्धित केही मान्यताहरू भनेको स्थानीय कर सम्बन्धी मान्यता भन्नुको मतलब स्थानीय करका सिद्धान्तहरू भनेर सोधेको हो। तपाईँहरूलाई मान्यता भनेर कहिलेकाहीँ सिद्धान्त भनेर पनि सोध्न सक्छ। यो सिद्धान्त हो नन इन्टरफेरेन्स प्रिन्सिपल भनेको एउटा स्थानीय तहमा लगाएको करले अर्को स्थानीय तहलाई के गर्नु हुँदैन त, प्रतिकूल प्रभाव पार्नु हुँदैन, हैन? एउटा स्थानीय तहमा कर लगाइन्छ भने अर्को त्यो करले अर्को स्थानीय तहलाई प्रभाव पार्नु हुँदैन, नन इन्टरफेरेन्स प्रिन्सिपल। त्यसपछि अर्को देशको मूल्य प्रणाली, आर्थिक स्थायित्व, मौद्रिक प्रणाली, अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता विषयमा प्रभाव पार्ने करहरू स्थानीय तहलाई दिनु हुँदैन भनेको macro economic considerations, principle of macro economic consideration, ठुलो अथवा बृहत आर्थिक गतिविधिसँग सम्बन्धित जति पनि विषयहरू हुन्छन् ती विषयका कर चाहिँ स्थानीय तहलाई हस्तान्तरण गरिनु हुँदैन भन्ने कुरा हो। त्यसपछि अर्को भनेको कमन मार्केट प्रिन्सिपल, स्थानीय करले मुलुकभरको वस्तु तथा सेवाको आवागमनमा प्रतिकूल असर पार्नु हुँदैन। कमन मार्केट प्रिन्सिपल भनेको मार्केट प्रिन्सिपललाई अथवा मार्केट प्राइसलाई चाहिँ के गर्नु हुँदैन त स्थानीय तहले निर्देशित गर्ने अवस्था आउन दिनु हुँदैन। त्यसपछि प्रिन्सिपल अफ नन डिस्क्रिमिनेसन भनेको मुलुकको बजार प्रणाली र स्थानीय तहभन्दा बाहिरका नागरिकलाई असर पार्नु पनि हुँदैन स्थानीय तहले, के तहको कराधिकारले अथवा करले। त्यसपछि बेनिफिट प्रिन्सिपल। बेनिफिट प्रिन्सिपल भनेको के हो त भन्दाखेरि स्थानीय करबाट रकम सङ्कलित भएको छ भने स्थानीय नागरिकले प्रत्यक्ष लाभ पाउने क्षेत्रमा खर्च गरिनुपर्छ, न कि पोर्क ब्यारेलिङ अथवा कमन पुल प्रब्लम सिर्जना गर्ने गरी स्थानीय तहले चाहिँ कर लगाउनु हुँदैन वा स्थानीय कर सङ्कलन गरिनु हुँदैन। बेनिफिट हुने गरी चाहिँ कर सङ्कलन गरेको हुनुपर्छ अथवा करारोपण गरेको हुनुपर्छ। त्यसपछि तिर्न सक्ने क्षमताभन्दा बढी दरमा कर लगाइनु हुँदैन अथवा प्रगतिशील हुनुपर्छ, प्रोग्रेसिभ ट्याक्स सिस्टम हुनु पर्यो अथवा एबिलिटी टु पे सिद्धान्तलाई चाहिँ अवलम्बन गरेको हुनु पर्यो। त्यसपछि स्रोतको व्यवस्थापनमा नागरिकको सार्थक सहभागिता, पार्टिसिपेसन चाहिँ हुनुपर्छ। ल, यति हो स्थानीय तहको, स्थानीय सरकारको के अरे करसँग सम्बन्धित मान्यता अथवा करसँग सम्बन्धित सिद्धान्त भनेर पनि हजुरहरूलाई सोध्न चाहिँ सक्छ। ल, स्थानीय तहको करारोपण सम्बन्धी अधिकार। अब करारोपण सम्बन्धी अधिकार भनेको कर लगाउने अधिकार हो साधारणतया है। अब यसमा तपाईँहरूले कर अधिकार र गैर कर अधिकार लेख्न पनि सक्नुहुन्छ, तर करारोपण भनेको कर अधिकार मात्रै भएका हुनाले गैर करलाई हजुरहरूले नलेख्दा पनि हुन्छ। गैर कर सबैको साधारणतया एउटै हो, दण्ड, पर्यटन र सेवा शुल्क, दण्ड जरिवाना, पर्यटन र सेवा शुल्क। त्यसमा स्थानीयको एक दुईटा थप छ, पार्किङ र बहाल बिटौरी शुल्क, होइन? त्यो तपाईँहरूले एड गर्न पनि सक्नुहुन्छ, एक वाक्यमा लेखिदिए पनि केही फरक पर्दैन, नलेख्दा पनि लेख्नै पर्छ भन्ने चाहिँ होइन फेरि है। स्थानीय तहको करारोपण सम्बन्धी अधिकार भनेको कर लगाउने अधिकार, एउटा सम्पत्ति कर लगाउन सक्छ स्थानीय तहले, जुनमा चाहिँ जग्गा कर, भूमि कर लागेको छैन, एकीकृत सम्पत्ति कर लगाउन सक्छ। त्यसपछि व्यवसाय कर भनेको कुनै व्यवसाय गरेमा स्थानीय तहले व्यवसाय कर लगाउन सक्छ। विज्ञापन कर प्रदेशले र साझा के अरे स्थानीय तहको साझा अधिकार भए पनि स्थानीय तहले नै लगाउन सक्नेछ। घर जग्गा रजिस्ट्रेसन सम्बन्धी कर छ, घर बहाल कर छ, सवारी कर, मनोरञ्जन कर, जडीबुटी कबाडी सङ्कलन कर, होइन। यी चाहिँ स्थानीय तहका कराधिकारहरू भए। अब स्थानीय तहले उठाउने गैर कर राजस्वहरू बहाल बिटौरी शुल्क, पार्किङ शुल्क, सेवा शुल्क तथा दस्तुर, पर्यटन शुल्क र दण्ड जरिवाना स्थानीय तहका गैर करहरू भए। अब स्थानीय करारोपणमा रहेका समस्याहरू के छन् त भन्दाखेरि आर्थिक विकास कम छ, जसले गर्दाखेरि अधिकांश स्थानीय तहमा करका स्रोतहरूको न्यूनता छ। करका स्रोतहरूकै के छ त न्यूनता छ एकतिर। अर्को के छ त भन्दाखेरि नागरिकमा प्रत्यक्ष भार पर्ने अवस्था छ, गरिबी छ, जसले गर्दाखेरि करको भार एकदम तत्काल परिहाल्ने अवस्था छ। कर बढी के हुने त भन्दाखेरि भार पर्ने सम्भावना छ। त्यस्तै करको सम्भावना भएका तहमा पनि कर चुहावटको समस्या छ, कर छली कर चुहावटको समस्या छ। कर व्यवस्थापनका लागि विशेषीकृत दक्ष जनशक्तिको कमी छ। स्थानीय तहमा विशेषीकृत दक्ष जनशक्तिहरू, करसँग सम्बन्धित जनशक्ति त्यति छैनन्। अलोकप्रिय भइने डरले कतिपय अवस्थामा घर बहाल कर, सम्पत्ति कर लगायतका कर सङ्कलनप्रति जनप्रतिनिधिहरू अपेक्षित मात्रामा प्रतिबद्ध छैनन्, होइन। उनीहरू चाहिँ जितेर आएका हुन् निर्वाचन, अलोकप्रिय भइन्छ कि भन्ने डर छ। त्यस्तै गरी स्थानीय तहमा कर सङ्कलन गरी आत्मनिर्भरता हासिल गर्ने भन्दा पनि सानो खर्चका लागि सङ्घ र प्रदेशको मुख ताक्ने प्रवृत्ति ज्यादा छ, होइन। अस्ति भने जस्तो हामीले योभन्दा अगाडिकोमा क्वेसन हेरेका थियौँ एउटा, होइन, परनिर्भरता बढाउँछ समपूरक के अरे अनुदानले अथवा वित्त हस्तान्तरणले भन्ने कुरा हेरेका थियौँ, होइन। त्यस्तो चाहिँ के छ त भन्दाखेरि यसले सिर्जना गरेको जस्तो देखिन्छ, होइन। ल, यो भयो समस्याहरू। अब यसलाई कसरी सुधार गर्ने त, होइन, अथवा कसरी यिनीहरूमा सुधार गर्ने त भन्दाखेरि विकास व्यवस्थापन, सेवा प्रवाह र सार्वजनिक स्रोत व्यवस्थापन कार्यमा सुशासन एवं उच्च आर्थिक अनुशासन कायम गर्ने, जनप्रतिनिधिको प्रतिबद्धता र प्रशासनिक कटिबद्धताको साथमा घर बहाल कर लगायतको कर कडाइ साथ सङ्कलन गर्ने। घर बहाल करलाई इङ्ग्लिसमा के भन्छ भन्नुभएको छ? घर बहाल कर भनेको हाउस रेन्ट ट्याक्स, होइन। घर कसैले भाडामा दिन्छ भने के हो त भन्दाखेरि त्यसमा लगाउने कर, होइन, टेनान्सी ट्याक्स। हाउस रेन्ट साधारणतया घर भाडामा दिइसकेपछि लगाउने कर, होइन। त्यसपछि प्रभावकारिताका साथ करदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न सकिएको छैन। त्यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने र कर मैत्री सामाजिक चेतनाको विकास गर्नु पनि आवश्यक छ, होइन। विपन्न नागरिकलाई मार नपर्ने गरी प्रगतिशील कर प्रणाली लागू गर्नु पर्यो। कर नै नलगाउनु भन्दा त प्रगतिशील लगाउनु राम्रो, होइन। नियमन दण्ड पुरस्कार प्रणालीको सुदृढीकरण गरी कर चुहावट तथा दुरुपयोग नियन्त्रण गर्नु पर्यो, होइन। त्यसपछि बैङ्किङ प्रणालीमा आबद्ध गर्ने र अनौपचारिक अर्थतन्त्रलाई के गर्नु पर्यो त भन्दाखेरि हामीले नियन्त्रित गर्दै लैजानु पर्यो, होइन। अनौपचारिक अर्थतन्त्रलाई चाहिँ करनी क्यापिटलिजमलाई चाहिँ नियन्त्रण गर्नु पर्यो। त्यस्तै गरी करछली नियन्त्रणका लागि संस्थाका क्षमता र नियमनात्मक शक्तिको विकास गर्ने, नियमन गर्ने शक्ति र संस्थाका क्षमताको विकास गर्नु पर्यो। स्थानीय कर प्रणाली स्थानीय तहको आर्थिक स्वायत्तता कायम गर्न अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसमा रहेका चुनौतीहरूको समाधानमा सुधार ल्याएर स्थानीय तहको आत्मनिर्भरतालाई प्रवर्धन गरिनु आवश्यक छ। चुनौतीहरूको समाधान भन्दा नि चुनौतीहरूको सम्बोधन गर्दै स्थानीय तहको आत्मनिर्भरतालाई प्रवर्धन गरिनु आवश्यक छ भनेर लेख्न सक्नुहुन्छ। ओके, ल त्यसपछि अर्को प्रश्न छ नम्बर 6 मा, नेपालको वर्तमान सरकारी आर्थिक कारोबार प्रणालीको समीक्षा गर्नुहोस् भनेको छ। अब सरकारी आर्थिक कारोबार प्रणालीको समीक्षा भनेपछि यसमा के राम्रा पक्षहरू छन्, सबल पक्षहरू के छन्, दुर्बल पक्षहरू के छन्, समाधान कसरी गर्ने तिनीहरूको मेन रूपमा यति कुराहरू चाहिँ तपाईँहरूले लेख्नु पर्यो, होइन। हामी साधारणतया स्वट एनालाइसिस भन्छौँ भन्नलाई, होइन, स्ट्रेन्थ्स, अपर्च्युनिटिज, विकनेस एन्ड थ्रेट्सलाई भन्छौँ भन्न चाहिँ, होइन, समीक्षाको सन्दर्भमा। तर तपाईँहरूले कम्तीमा के गर्नु पर्यो त भन्दा पोजिटिभ कुराहरू, पोजिटिभ कुरा जहिले पनि तपाईँहरूले व्यवस्थाहरूबाट लेख्न सक्नुहुन्छ, नेगेटिभ कुराहरू समस्या भइहाल्यो, त्यसपछि त्यसका समाधानका उपायहरू, त्यति कुराहरू तपाईँले कम्तीमा चाहिँ खुलाउनु पर्यो है हरेक प्रश्नमा।
ओके, सरकारको आय व्यय तथा नगदी जिन्सीसँग सम्बन्धित कारोबारलाई नै सरकारी आर्थिक कारोबार भनिन्छ। यसले सरकारलाई आम्दानी, खर्च वा दायित्वको सृजना गर्दछ। नेपालको सरकारी आर्थिक कारोबार प्रणालीको समीक्षा देहाय अनुसार गर्न सकिन्छ भनेर भन्नु पर्यो। ओके, सबल पक्षहरू के छन् त भन्दाखेरि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन र नियमावलीको निर्माण गरी कार्यान्वयन गरिएको छ। आर्थिक कार्यविधि ऐन 2076, के अरे आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 कार्यान्वयनमा रहेका छन्। त्यस्तै जिन्सी व्यवस्थापनका लागि सार्वजनिक खरिद ऐन 2063 र नियमावली 64, वित्तीय हस्तान्तरण, अन्तर सरकारी वित्त हस्तान्तरण, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 रहेको छ। राजस्व बाँडफाँटका लागि पनि होइन विशेषीकृत कानुनहरूको निर्माण गरी कार्यान्वयन गरिएको अवस्था छ। त्यस्तै गरी बजेट नियन्त्रित आर्थिक कारोबार प्रणाली अवलम्बन गरेको छ। हाम्रो आर्थिक कारोबारलाई बजेटले नियन्त्रण गरिरहेको अवस्था छ। त्यस्तै आर्थिक अनुशासन र वित्तीय सुशासनलाई जोड दिएको छ, जस्तै TSA, treasury single account, checkless payment गर्ने भनेर भनिसकेको सरकारले होइन, यस्ता कुराहरू। त्यस्तै खाता सूची, सार्वजनिक क्षेत्र लेखामान लागू गरी कार्यान्वयन गरिएको अवस्था छ। आर्थिक कारोबारलाई विद्युतीय शासनसँग आबद्ध गर्दै लिएको छ। E tax, EFT electronic fund transfer, line ministry budget information system होइन, computerized government accounting system, sub national treasury regulatory application, यस्ता कुराहरू चाहिँ सूत्र होइन, यस्ता कुराहरू चाहिँ के गरेको छ त कार्यान्वयनमा लगिएको अवस्था छ। कारोबार विश्लेषण, प्रारम्भिक लेखाङ्कन, खातामा प्रविष्टि र प्रतिवेदन सम्बन्धी व्यवस्थाहरूलाई कानुनद्वारा नै निर्दिष्टता गरी एकरूपता कायम गरिएको अवस्था छ होइन। अब केही समस्याहरू अथवा दुर्बल पक्षहरू के छन् त भन्दा कारोबार विश्लेषणलाई पर्याप्त रूपमा महत्त्व दिइएन होइन। कारोबार विश्लेषण जुन छ त्यसलाई चाहिँ पर्याप्त रूपमा महत्त्व नदिइने गरिन्छ होइन। भुक्तानीको औचित्य सिद्ध गर्ने गरी गर्ने औजारको रूपमा कारोबार विश्लेषणलाई थप प्रयोग गर्न पनि सकिएन। त्यस्तै कारोबारको प्रारम्भिक लेखाङ्कन जुन छ यसलाई कारोबारको समयमै गर्ने र अभिलेख निर्माण गर्ने कार्यप्रति तदारुकता देखिएन होइन। प्रारम्भिक लेखाङ्कनको बेहोरा प्रविष्टि गरी राख्नुपर्ने सबै किसिमका खाता र अभिलेखहरू राख्ने कार्य प्रभावकारी बन्न सकेन। प्रतिवेदन प्रणाली नगदमा आधारित छ, जसले गर्दा कारोबारको वास्तविक विवरण चित्रण गर्न पनि सकिएन होइन। स्थानीय तह र प्रदेशले नेपाल सरकारलाई नियमानुसार गर्नुपर्ने प्रतिवेदन नगर्ने वा ढिलो गर्ने प्रवृत्ति देखियो। कतिपय अवस्थामा त नेपाल सरकारकै निकायहरूको प्रतिवेदन पनि ढिला सुस्ती हुने गरेको देखिन्छ होइन। अब सुधार के गर्नुपर्छ त भन्दाखेरि कारोबारको विश्लेषण गर्ने जुन कार्य छ त्यसलाई प्रभावकारी बनाउनु पर्यो। कारोबारको प्रारम्भिक लेखाङ्कनलाई प्रभावकारी बनाउने र कारोबारको पूर्ण विवरण अथवा व्यवहार देखिने गरी राख्ने व्यवस्था मिलाउनु पर्यो। कानुन बमोजिम राख्नुपर्ने सबै किसिमका खाताहरू अनिवार्य रूपमा राख्ने र सबै विवरणहरू प्रविष्ट गर्नुपर्ने व्यवस्थालाई चाहिँ कडाइका साथ के गर्नु पर्यो त लागू गर्नु पर्यो। सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई सुदृढ तुल्याई प्रतिवेदन प्रणालीमा भरपुर रूपमा सुधार गर्दै लानु पर्यो अथवा प्रतिवेदन प्रणालीको भरपुर उपयोग गर्नु पर्यो। प्रतिवेदन प्रणालीलाई प्रोद्भावी लेखामा आधारित बनाउँदै लैजानु पर्यो होइन। सङ्घीय एकाइहरू बीचको समन्वय र सहकार्यलाई प्रभावकारी बनाएर प्रतिवेदन प्राप्त हुने अवस्था सृजना गर्नु पर्यो। समयमा नै प्रतिवेदन प्राप्त गर्नु पर्यो। निष्कर्षमा नेपालको सरकारी आर्थिक कारोबार प्रणाली सुधारोन्मुख छ, तर नीतिगत स्पष्टता, प्रविधि मैत्री कार्यशैली र लेखा प्रणालीको पारदर्शिता र समन्वयात्मक दक्षताको अभाव रहेको देखिन्छ। उल्लेखित पक्षमा सुधार गरी आर्थिक कारोबार प्रणाली मार्फत सुशासन र उत्तरदायित्व प्रवर्धनमा जोड दिनु आवश्यक देखिन्छ भनेर हजुरहरूले भन्न सक्नुहुने भयो। ओके, त्यसपछि अर्को प्रश्न छ हाम्रो 7 नम्बर प्रश्न, नगदमा आधारित लेखा प्रणाली र प्रोद्भावी लेखा प्रणालीको भिन्नता उल्लेख गर्नुहोस्। नेपालको सरकारी लेखा प्रणालीलाई प्रोद्भावीमा आधारित बनाउन के कस्तो कानुनी तथा व्यावहारिक सुधार गर्नुपर्छ लेख्नुहोस् भन्ने प्रश्न छ। अब यो प्रश्नको भिन्नता पहिलो खण्ड छ हैन, भिन्नता सोधेको छ पहिलो खण्डमा। आर्थिक कारोबार कुन आधारमा के कसरी लेखाङ्कन गर्ने भन्ने सम्बन्धमा नगदमा आधारित र प्रोद्भावीमा आधारित लेखा प्रणाली अवलम्बन गरिएको पाइन्छ। यी दुई बीचमा देहाय बमोजिमको फरक छ हैन। ओके, नगदमा आधारित लेखा प्रणाली, नगदमा आधारित लेखा प्रणाली भनेको के हो त भन्दाखेरि नगद प्राप्त भएको अवस्थामा अथवा भुक्तानी भएको अवस्थामा कारोबार भएको मानेर लेखाङ्कन गरिन्छ भने त्यस्तो पद्धतिलाई नगदमा आधारित लेखा प्रणाली भनिन्छ हैन। नगद प्राप्ति जहिले होस् भुक्तानी जहिले होस् मतलब छैन, कारोबार भएकै समयमा लेखा राखिन्छ भने त्यसलाई प्रोद्भावी लेखा प्रणाली भनिन्छ। यति कुरा चाहिँ हजुरहरूले बुझ्नु पर्यो हैन। त्यसपछि नगदमा आधारित लेखा प्रणालीमा के हुन्छ त भन्दाखेरि आफूले लिनुपर्ने कुनै बाँकी छ वा तिर्नुपर्ने बाँकी छ भने त्यसको श्रेष्ठता देखिँदैन। ऋण लिएको हो भने छुट्टै ऋणमा देखिएला, तर लिनुपर्ने र दिनुपर्ने बाँकी रकमको श्रेष्ठता देखिँदैन। त्यस्तै गरी प्रोद्भावी लेखा प्रणालीमा चाहिँ यो दुवैको श्रेष्ठता चाहिँ देखिन्छ, देखाइन्छ, हैन। नगदमा आधारित लेखा प्रणाली सेवामुखी सामाजिक संस्थाहरू अथवा सरकारी कार्यालय, साना साना व्यावसायिक संस्थाहरूले बढी प्रयोग गर्छन्, किन भन्दा यिनीहरूलाई नाफा नोक्सानको हिसाब निकाल्नु हुँदैन, हैन। त्यसपछि प्रोद्भावी लेखा प्रणाली चाहिँ नाफामुखी र व्यावसायिक संस्थाहरूले बढी प्रयोग गर्दछन्, हैन। नगदमा आधारित लेखा प्रणाली सजिलै बुझ्न सकिने सरल खालको छ भने अलिकति सजिलै बुझ्न नसकिने जटिल खालको छ प्रोद्भावी लेखा प्रणाली, हैन। अब नगदमा आधारित लेखा प्रणालीले के गर्छ त भन्दाखेरि नगदको अथवा बैङ्कमा भएको हिसाबको आधारमा मात्रै लेखाङ्कन गर्छ। त्यसो हुनाले के छ त भन्दाखेरि यो फेयर एन्ड फ्याक्ट यसमा नहुन पनि सक्छन्, हैन। फेयर एन्ड फ्याक्टेबल यो नहुन पनि सक्छ, तर नगद उधारो सबैको विवरण राख्ने हुनाले प्रोद्भावी लेखा प्रणाली फेयर एन्ड फ्याक्ट बेस्ड बढी हुन्छ, हैन। त्यसपछि वस्तु तथा सेवाको वास्तविक लागत पत्ता लगाउन सकिँदैन, यसबाट के लागत लाग्यो त कति भन्ने कुरा नगदमा आधारितमा। वस्तु तथा सेवाको वास्तविक लागत चाहिँ के हुन्छ त पत्ता लाग्छ, अथवा रासकट्टी डेप्रिसिएसन गर्न पनि नसकिने र सकिने हुन्छ। त्यस्तै गरी नगदमा आधारित लेखा प्रणाली चाहिँ अन्तर्राष्ट्रिय मापदण्डमा त्यति आधारित छैन, पहिले पहिले त थियो, तर अहिले पछिल्लो समय यसलाई चाहिँ क्रमशः आउटडेटेड मान्दै गइएको अवस्था छ। दोहोरो सरी दोहोरो भन्नेछु के अरे प्रोद्भावी लेखा प्रणाली चाहिँ अलिकति अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको लेखा प्रणालीको रूपमा विकास भइरहेको अथवा भइसकेको अवस्था छ है। यसरी चाहिँ तपाईँहरूले फरक छुट्याउन सक्नुहुन्छ। अब अर्को प्रश्न छ, सरकारी निकायमा प्रोद्भावी लेखा प्रणाली अवलम्बन गर्न आवश्यक पर्ने कानुनी र प्रक्रियागत सुधारहरू के के हुन सक्छन् त? नेपालको सरकारी लेखा प्रणाली नगदमा आधारित छ। यसलाई प्रोद्भावीमा रूपान्तरण गर्नका लागि देहायका कानुनी एवं व्यवहारिक सुधारहरू गरिनु आवश्यक छ भनेर भन्नु पर्यो। कानुनी सुधार के गर्ने त भन्दाखेरि कानुनी प्रबन्धको पृष्ठपोषण सहितको निर्माण गर्ने, आवश्यक कानुनी प्रबन्ध मिलाउने। त्यसपछि कार्यान्वयनमा रहेका जति पनि कानुनी व्यवस्थाहरू छन् तिनीहरूलाई चाहिँ प्रोद्भावी लेखा प्रणाली अनुसार समसामयिक रूपमा परिमार्जन संशोधन गर्ने, हैन, परिमार्जन गर्ने, संशोधन गर्ने। त्यसपछि स्पष्ट लेखाका नीतिहरू तर्जुमा गर्ने, स्पष्ट लेखा नीतिहरू तर्जुमा गर्ने, लेखाको सर्वमान्य सिद्धान्त अनुकूल हुने गरी लेखा प्रणालीलाई कानुनी रूपमा नै संशोधन गर्दै लैजानु पर्यो। अब प्रक्रियागत सुधार के छन् त भन्दाखेरि लेखा प्रणालीमा प्रविधिको प्रयोग गर्ने, हैन, financial management information system FMIS लागू गर्नु पर्यो, प्रविधिको प्रयोग गर्नु पर्यो एउटा, हैन, प्रविधिको प्रयोग गर्नु पर्यो। त्यसपछि के गर्न सकिन्छ त भन्दाखेरि साउन्ड डिस्टर्ब आयो भन्नु, मेरो साउन्ड सुन्नु भएको छैन। त्यसपछि एउटा प्रविधिको प्रयोग गर्नु पर्यो। त्यसपछि अर्को कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्नु पर्यो, हैन, क्षमता अभिवृद्धि गर्नु पर्यो। क्षमता अभिवृद्धि भनेको प्रोद्भावी लेखा प्रणालीको ज्ञान र प्रयोग गर्न सक्नका लागि त्यो कर्मचारीहरूलाई तालिम दिनु पर्यो, सिप विकासका कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। जसले लेखा सञ्चालन गर्ने हो उनीहरूलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि वेल ट्रेन्ड गराउँदै लैजानु पर्यो। त्यसपछि सूचना प्रणालीको सुदृढीकरण गर्नु पर्यो। इन्फर्मेसन सिस्टम FMIS भने जस्तै कुनै इन्फर्मेसन सिस्टम हुनसक्छ, त्यो इन्फर्मेसन सिस्टमको सुदृढीकरण गर्दै जानु पर्यो। वित्तीय पारदर्शिता, निगरानीलाई प्रभावकारी बनाउन सबै निकायहरूलाई अनलाइन लेखा प्रणालीसँग आबद्ध गर्दै जानु पर्यो। त्यसपछि सरकारी सम्पत्ति तथा दायित्वको सही लेखाजोखा गर्नु पर्यो, हैन, सम्पत्ति तथा दायित्वको सही लेखाजोखा गर्दै जानु पर्यो। नगदमा आधारित लेखा प्रणालीमा सम्पत्ति दायित्वको यथार्थ मूल्याङ्कन हुँदैन। अब यसमा चाहिँ प्रभावी लेखा अनुरूप बनाउनका लागि त्यसको दायित्व सम्पत्तिको लेखाङ्कन चाहिँ गरेको हुनु पर्यो। त्यसपछि परीक्षण र क्रमिक कार्यान्वयन गर्नु पर्यो। प्रारम्भमा चाहिँ परीक्षणको रूपमा प्रयोग गर्ने र यसलाई क्रमशः रूपान्तरण गर्दै लैजानु पर्यो। प्रतिवेदन प्रणालीमा सुधार गर्नु पर्यो। प्रतिवेदन नेप्सास बेस्ड बनाउनु पर्यो। Nepal public sector accounting standards भन्छ नेप्सास, त्यसलाई चाहिँ यसमा आधारित प्रतिवेदन प्रणाली अवलम्बन गर्नु पर्यो। नेपालमा 2066 सालदेखि कार्यान्वयनमा छ यद्यपि, तर प्रतिवेदन प्रणालीलाई पूर्ण रूपमा प्रोद्भावी बनाउन सकेका छैनौँ। हाम्रो पूर्ण रूपमा नगद पनि छैन अहिले, पूर्ण रूपमा प्रोद्भावी पनि छैन, परिमार्जित नगद अवलम्बन गरिरहेको अवस्था छ हामीले, है। ल, त्यस्तै गरी जिन्सी तथा राजस्व व्यवस्था प्रणालीमा सुधार गर्नु पर्यो। आम्दानी र दायित्वको यथार्थ रूपमा चित्रण गर्ने विकास गर्नु, प्रणालीको विकास गर्नु पर्यो, हैन। जिन्सीलाई यतिमा आम्दानी भएको थियो, यति भयो, राजकट्टी भएपछि यति भयो भन्ने कुरा, राजस्व राइट टाइममा ठ्याक्कै यति प्राप्त भयो र यति खर्च भयो भन्ने कुराको चाहिँ रेकर्डिङ प्रभावकारी रूपमा राख्ने अवस्था सिर्जना गर्नु पर्यो। यति गरिसकेपछि के गर्न सकिन्छ त नगदमा आधारित भएको जुन हाम्रो लेखा प्रणाली छ यसलाई प्रोद्भावी बनाउन सकिन्छ।
है। वित्तीय व्यवस्थापनलाई व्यवस्थित र उत्तरदायी बनाई नेपालको सरकारी लेखा प्रणालीलाई पारदर्शी, प्रभावकारी र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बनाउनका लागि प्रभावी लेखा प्रणाली आवश्यक छ भनेर हजुरहरूले भन्न सक्नुहुन्छ। ल, त्यसपछि अर्को प्रश्न छ 8 नम्बर प्रश्न। लिमा घोषणाले लेखा परीक्षक संस्था स्वतन्त्र र स्वायत्त हुनुपर्ने उल्लेख गरेको छ, हैन। लिमा घोषणा जुन छ त्यसले चाहिँ लेखा परीक्षकको संस्था जुन छ त्यो स्वतन्त्र पनि हुनुपर्ने र स्वायत्त पनि हुनुपर्ने भनेर उल्लेख गरेको छ। यसै सन्दर्भमा नेपालको अन्तिम लेखा परीक्षक निकाय कतिको स्वतन्त्र र स्वायत्त रहेको पाउनुहुन्छ लेख्नुहोस्। 10 मार्क्समा प्रश्न सोधेको छ, हैन। ल, आर्थिक कारोबारसँग सम्बन्धित विवरण तथा कागजातहरूको स्वतन्त्र, निष्पक्ष एवं उद्देश्यमूलक ढङ्गबाट परीक्षण गरिन्छ। सान्दर्भिकता, दिगोपना, कार्यदक्षता, प्रभावकारिता, जवाफदेहिताको मापन गरिन्छ भने त्यसलाई नै लेखा परीक्षण भन्ने हो, हैन। सार्वजनिक कोष तथा स्रोतको उपयोगका सम्बन्धमा अन्य निकायहरूलाई जिम्मेवार बनाउने काम फेरि कसको हो त? महालेखा परीक्षकको अथवा लेखा परीक्षण गर्ने निकायको हो। त्यसो हुनाले यस्तो निकाय चाहिँ स्वतन्त्र र स्वायत्त हुन आवश्यक छ, हैन। तिमीहरूले गलत गर्यौ है त आर्थिक कारोबारको सम्बन्धमा अथवा स्रोतको उपयोगका सन्दर्भमा भन्नका लागि त स्वतन्त्रता पनि हुनु पर्यो र स्वायत्तता पनि हुनु पर्यो। त्यस्तो निकाय चाहिँ स्वतन्त्र र स्वायत्त हुन आवश्यक छ। नेपालको अन्तिम लेखा परीक्षक महालेखा परीक्षक हो। यो हामीले ब्याकग्राउन्ड मात्रै भन्यौँ यहाँनिर। पेरुको लिमामा भएको घोषणाले लेखा परीक्षक संस्थामा देखाएका स्वतन्त्रता र स्वायत्तता आवश्यक पर्ने जनाएको थियो। अब स्वतन्त्रता र स्वायत्तताको सन्दर्भमा के छन् त मापकहरू, मापन गर्ने तत्त्वहरू के हुन् त, स्ट्यान्डर्ड्सहरू के हुन् त भन्ने कुरा त कम्तीमा खुलाउनु पर्यो अथवा कम्तीमा जान्नु पर्यो। त्यसको कसीमा हामीले के गर्ने हो त? तुलना गर्ने हो। कतिको स्वायत्त छ भन्ने कुरा त्यो डिग्री सोधेको छ नि त हामीलाई त। त्यो डिग्री मापन गर्नका लागि अथवा त्यो ग्याप मापन गर्नका लागि पहिलो त त्यसका मिनिमम स्ट्यान्डर्ड्सहरू जान्नु पर्यो र त्यो मिनिमम स्ट्यान्डर्ड्समा हामी कहाँ छौँ भन्ने कुरा चाहिँ लेख्नु पर्यो। त्यति लेखिसकेपछि त्यसको ग्याप पनि फाइन्ड आउट हुन्छ अथवा डिग्री पनि मापन हुन्छ, हैन। ओके, ल, पेरुको लिमामा भएको जुन घोषणा छ त्यसले लेखा परीक्षक संस्थामा स्वतन्त्रता र स्वायत्तता आवश्यक पर्ने जनाएको थियो देखाएका तलका। ल, एउटा त हो संवैधानिक रूपमा स्वायत्त हुनु पर्यो, संविधानले नै स्वायत्त निकाय हो भनेर परिभाषित गरेको हुनु पर्यो। त्यसपछि उनीहरूको कार्य सञ्चालन गर्ने कुरामा उनीहरूले आफ्नो काम आफै सम्पादन गर्न सक्ने हुनु पर्यो, कार्य सञ्चालनमा स्वायत्तता हुनु पर्यो। त्यसपछि आर्थिक स्वायत्तता हुनु पर्यो, त्यसपछि प्रशासनिक रूपमा स्वायत्त हुनु पर्यो उनीहरू, र त्यसपछि उनीहरूको प्रतिवेदन प्रणाली पनि के हुनु पर्यो? स्वतन्त्र हुनु पर्यो। एउटा के हो त? संविधानले स्वायत्त भनिदिएको हुनु पर्यो। अर्को प्रशासनमा, कार्य सञ्चालनमा, आर्थिक रूपमा र उनीहरूको प्रतिवेदनमा, यसमा चाहिँ स्वतन्त्रता मिनिमम रूपमा चाहिन्छ भनेको थियो। अब नेपालको अन्तिम लेखा परीक्षक निकायको तुलना के छ त? लेखा परीक्षण गर्ने सर्वोच्च निकायको रूपमा महालेखा परीक्षकको व्यवस्था गरिएको छ। संविधानको भाग 22 मा महालेखा परीक्षकको गठन तथा काम कर्तव्य र अधिकार उल्लेख गरी अधिकार सम्पन्न संवैधानिक निकायको हैसियत प्रदान गरिएको छ। संवैधानिक स्वायत्तता भयो। त्यसपछि महालेखा परीक्षकले सरकारी कारोबारको लेखा सम्बन्धी कागजात जुनसुकै बखत हेर्न, परीक्षण गर्न र सो सम्बन्धी प्रतिवेदन गर्न पाउने व्यवस्था गरेको छ। कार्य सम्पादन अथवा कार्य सञ्चालनमा स्वायत्तता रह्यो। त्यस्तै महालेखा परीक्षकको पारिश्रमिक र सुविधाहरू तथा महालेखा परीक्षक कार्यालयको प्रशासनिक खर्चलाई संसदीय नियन्त्रणभन्दा माथि राखी आर्थिक स्वायत्ततालाई सम्बोधन गरिएको छ, हैन। सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने रकम भनेर उल्लेख गरिएको छ धारा 118 मा। त्यसपछि विशेषज्ञताको विकास तथा प्रशासनिक स्वायत्तताका लागि महालेखा परीक्षक कार्यालयको जनशक्तिलाई पनि अलग्गै राखिएको छ, लेखा परीक्षण सेवा भनेर छुट्टै राखिएको छ, हैन। प्रशासनिक स्वायत्तता पनि भयो। त्यसपछि महालेखा परीक्षकले लेखा परीक्षण प्रतिवेदन सोझै राष्ट्रपति वा प्रदेश प्रमुख समक्ष पेश गर्ने व्यवस्था पनि छ। स्थानीय तहको अलग अलग प्रतिवेदन जारी गर्न सक्ने व्यवस्था छ। प्रतिवेदनको कार्यमा स्वायत्तता पनि भयो। यसरी हेर्दा त के देखियो त? हाम्रो लेखा परीक्षक, सर्वोच्च लेखा परीक्षक संस्था चाहिँ लगभग लगभग स्वायत्त नै छ, स्वतन्त्र नै छ भन्ने देखियो, हैन। तर पनि महालेखा परीक्षकको नियुक्तिमा दलगत भागबन्डा हुनु, महालेखा परीक्षकले दिएका सुझावहरूको अनुपालना परीक्षण गर्ने व्यवस्था नहुनु, हैन, अडिटका सुझावहरूको पनि अडिट गर्ने व्यवस्था भएन के। त्यसपछि स्रोत साधनको अपर्याप्तताका कारणले कार्य सम्पादनमा ढिलासुस्ती हुनु जस्ता समस्याहरू रहेका छन् भनेर भन्न सकियो। निष्कर्षमा नेपालको अन्तिम लेखा परीक्षकको रूपमा रहेको महालेखा परीक्षकको कार्यालय संवैधानिक रूपमा स्वतन्त्र र स्वायत्त भए पनि व्यावहारिक रूपमा यसको स्वतन्त्रता र स्वायत्ततामा केही समस्या एवं चुनौतीहरू छन्। लिमा घोषणाको मापदण्ड अनुसार प्रभावकारी बनाउन स्रोत व्यवस्थापन र आन्तरिक हस्तक्षेपको न्यूनीकरण र प्रतिवेदन कार्यान्वयनमा थप सुधार गरिनु आवश्यक छ भनेर हजुरहरूले भन्न सक्नुहुने भयो।
ओके, ल, अब यसपछि अर्को प्रश्न छ हाम्रो 9 नम्बर प्रश्न। संसदीय समितिको गठन सम्बन्धमा नेपालको संविधानमा रहेको व्यवस्था उल्लेख गर्दै संसदीय समितिहरू किन बनाइन्छ लेख्नुहोस् भन्ने प्रश्न छ। संसदीय समिति भनेको के हो त भन्दाखेरि सांसदहरू नै सदस्य रहेर बनेको समिति संसदीय समिति हो। यस्तो समितिलाई मिनी पार्लियामेन्ट अथवा वर्कसप अफ the parliament पनि भन्ने गरिन्छ, हैन। संसदको काम कारबाहीलाई वस्तुनिष्ठ बनाउन, प्रभावकारी बनाउन, छिटो छरितो तुल्याउन, हैन, सांसदहरू नै सदस्य रहने गरी विशेष कार्यक्षेत्रसहित गठित समितिहरूलाई नै संसदीय समिति भनिन्छ। संसद नचलेको अवस्थामा पनि यस्ता समितिहरू चलायमान भइराख्ने हुनाले संसदीय समितिलाई वर्कसप अफ पार्लियामेन्ट तथा मिनी पार्लियामेन्ट समेत भन्ने गरिन्छ भनेर हजुरहरूले परिभाषा गर्न सक्नुभयो। अब संसदीय समितिको गठनको सन्दर्भमा नेपालको संविधानमा के व्यवस्था छ, संसदीय समिति किन बनाइन्छ भनेको छ। संसदीय समितिको गठन सम्बन्धमा प्रतिनिधि सभा र राष्ट्रिय सभाले सङ्घीय कानुन बमोजिम संसदीय समितिहरू गठन गर्न सक्ने भनेर संविधानले धारा 97 मा लेखेको छ। त्यस्तै दुई सदनबीचको कार्यप्रणालीलाई व्यवस्थित गर्न, कुनै विधेयकको बीचमा रहेको मतभिन्नता अन्त्य गर्न अथवा अन्य कुनै खास कार्यका लागि संयुक्त समितिको पनि गठन गर्न सकिने भनेर भनेको छ। त्यस्तो संयुक्त समितिमा प्रतिनिधि सभाका सदस्य 5 जना र राष्ट्रिय सभाका सदस्य 1 जनाको अनुपातमा समावेशिताको आधारमा बढी 25 जना सदस्य रहने भनेर पनि त्यसमा भनिएको छ। प्रदेश सभाले आवश्यकता अनुसार समिति बनाउन सक्छ भनेर धारा 193 मा भनिएको छ। अब संसदीय समिति किन बनाउने त? एकतिर त संसदको काम एकदम धेरै हुन्छ, हैन, सबै कुरामा छलफल गर्न, बहस गर्न भ्याउँदैन। त्यसो हुनाले त्यो कार्यबोझलाई व्यवस्थित गर्नका लागि चाहिँ चाहिन्छ। संसदको कार्यबोझलाई व्यवस्थित गर्नका लागि संसदीय समिति चाहिन्छ। त्यस्तै समितिमा आएर कुनै विषयमा व्यापक छलफल गर्नका लागि पनि के चाहिन्छ त? संसदीय समिति चाहिन्छ। दुईटा पोइन्ट बनाउन पनि मिल्छ है। विधेयकमा व्यापक सघन एवं विस्तृत रूपमा छलफल गरी टुङ्गोमा पुग्नका लागि चाहिन्छ। संसदीय समितिलाई के अरे संसदीय छलफललाई उद्देश्यमुखी, व्यवस्थित र प्रभावकारी बनाउनका लागि चाहिन्छ। उद्देश्यमुखी बनाउनका लागि पनि चाहियो। दलीय राजनीतिभन्दा माथि रहेर कार्य गर्ने गरी सरकारलाई संसदप्रति उत्तरदायी बनाउनका लागि पनि चाहिन्छ, अकाउन्टेबिलिटीका लागि पनि चाहियो। विभिन्न विषयमा विज्ञ रहेका सांसदहरूप्रति कार्यविभाजन गरी सोही बमोजिमको समितिमा सक्रिय सहभागिता कायम गर्नका लागि चाहिन्छ, हैन। सानो समूह बृहत छलफल तथा गहन अध्ययन गरी तार्किक निष्कर्षमा पुग्नका लागि पनि चाहियो, हैन। सदनको समय बचत गरी राष्ट्रिय महत्त्वका कार्यमा मात्र केन्द्रित गर्नका लागि चाहियो, समय बचत गर्नका लागि चाहियो। संसदको तर्फबाट कार्यपालिकीय कार्यको निगरानी तथा नियन्त्रण गर्नका लागि पनि चाहियो, हैन। संसदीय कार्यप्रणालीलाई थप प्रभावकारी बनाउँदै सरकारलाई जिम्मेवार र जवाफदेही बनाउनका लागि पनि चाहिन्छ, हैन। विशेषज्ञ समेतको सेवा लिई जनताको अभिमत र इच्छा सङ्कलन गर्नका लागि पनि चाहिन्छ, जनताको अभिमत इच्छा सङ्कलन गर्न पनि चाहिन्छ। अब संसदीय समितिहरूले संसदको कार्यक्षमता वृद्धि गर्न विधेयकमाथि छलफल, सरकारको निगरानी र नीति निर्माणमा प्रभावकारी भूमिका खेल्दछन्। लोकतान्त्रिक प्रणालीमा संसदलाई व्यवस्थित, प्रभावकारी र उत्तरदायी बनाउन आवश्यक मानिने यस्ता समितिहरूको प्रभावकारिता मार्फत नै संवैधानिक, कानुनी एवं नागरिक अभीष्ट पुरा गर्न सकिन्छ भनेर हजुरहरूले निष्कर्ष गर्न सक्नुहुन्छ। त्यसपछि अर्को प्रश्न छ, सांसद र निर्वाचित जनप्रतिनिधिहरूको आचार संहिता किन निर्माण गरिनुपर्छ, यस सम्बन्धमा नेपालमा के कस्ता व्यवस्थाहरू छन् लेख्नुहोस् भनेको छ है। अब पालना गर्नुपर्ने नैतिक, कानुनी, व्यावहारिक मापदण्डहरू आचार संहिता हुन् अथवा आचरण उल्लेख गरिएका कुराहरू आचार संहिता हुन्। अपेक्षित व्यवहार तथा आचरणको सम्बन्धमा निर्धारित स्तर तथा नियमहरूको समग्रताले आचार संहितालाई उजागर गर्दछ। सांसद तथा निर्वाचित प्रतिनिधिहरूबाट समाजले जहिले पनि उच्च स्तरको नैतिकता, निष्ठा, निस्वार्थ व्यवहार एवं भूमिकाको अपेक्षा गरेको हुन्छ। त्यसमा गिरावट भयो अथवा विचलन आयो भने लोकतन्त्रप्रति के हुन्छ त? वितृष्णा पैदा हुने खतरा पनि रहन्छ। त्यसले गर्दाखेरि जनप्रतिनिधि र सांसदहरूका लागि चाहिँ के गर्नुपर्छ त? आचार संहिता निर्माण गरिनुपर्छ, हैन। अन्य कारणहरूलाई दिएअनुसार प्रस्तुत गर्न सकिन्छ। पहिलो त के हो त? लोकतन्त्रको सुदृढीकरणका लागि अथवा लोकतान्त्रिक व्यवस्थाप्रति को वितृष्णा नहोस् भन्नका लागि अथवा उच्च स्तरको नैतिक नेतृत्व विकास गर्नका लागि चाहिन्छ भन्ने हो। अन्य कारणहरू के छन् त? एक्जाम्पलरी लिडरसिप, उदाहरणीय नेतृत्वको विकास गर्नका लागि चाहिन्छ। संविधान बमोजिम राष्ट्र र जनताप्रतिको अकाउन्टेबिलिटी, उत्तरदायित्व पुरा गर्नका लागि चाहिन्छ। उनीहरूले उत्तरदायित्व त पुरा गर्नु पर्यो। व्यवस्थापिका र सरकारप्रति जनआस्था अथवा जनविश्वास सिर्जना गर्नका लागि चाहिन्छ।
हैन। सांसद र निर्वाचित जनप्रतिनिधिहरूको जुन प्रतिष्ठा छ, आफ्नो प्रतिष्ठालाई उच्च राख्नका लागि पनि चाहिन्छ। त्यस्तै गरी निष्पक्ष, स्वतन्त्र, पारदर्शी ढङ्गबाट कार्य सञ्चालन गर्नका लागि पनि आचार संहिताहरू चाहिन्छ। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने र सुशासन प्रवर्धन गर्न कामका लागि पनि के चाहिन्छ त भन्दाखेरि आचार संहिता चाहिन्छ। त्यस्तै आचरण विपरीतका व्यवहार रोकथाम गर्न अथवा तिनीहरूलाई प्रतिबन्ध लगाउनका लागि पनि आचार संहिता चाहिन्छ। सांसद र निर्वाचित जनप्रतिनिधिको आचरण र व्यवहारका विषयमा आधारभूत मानक निर्धारण गर्ने र असल र खराबको बीचमा भिन्नता देखाउन पनि चाहिन्छ। आफ्नो कर्तव्य र जिम्मेवारी उनीहरूलाई बोध गराउनका लागि पनि चाहिन्छ। त्यस्तै गरी जनप्रतिनिधि र संसदको व्यवहारलाई नियमन गर्नका लागि, उनीहरूको व्यवहार चाहिँ कस्तो के छ भन्ने कुराको नियमन गर्नका लागि पनि चाहिने भयो यो कुराहरू। संसदीय मूल्य मान्यता कायम गर्न भन्नुभयो, ठिक छ। ओके, अब के छ त नेपालमा यो सम्बन्धमा व्यवस्था? सांसद र निर्वाचित जनप्रतिनिधिहरूको आचार संहिता सम्बन्धमा के व्यवस्था छ त नेपालमा भनेर हेरौँ। अब संवैधानिक व्यवस्था के छ त भन्दाखेरि सार्वजनिक शिष्टाचार र नैतिकताको प्रतिकूल हुने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन सकिने भनेर भनेको छ। मौलिक हकको प्रतिबन्धात्मक वाक्यांशले के गरेको छ त? नैतिकतामा जोड दिएको छ, हैन। त्यसपछि अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्य निर्माण गर्नु सामाजिक सांस्कृतिक उद्देश्यमा भनिएको छ, धारा 50। त्यस्तै गरी सङ्घीय संसद र प्रतिनिधि सभाको सदस्यतामा योग्यता नैतिक पतन हुने गरी फौजदारी अभियोगमा सजाय नपाएको र लाभको पदमा बहाल नरहेको भनेर उल्लेख गरिएको छ। भन्नुको मतलब के हो त भन्दाखेरि उनीहरूको आचरण अथवा आचार संहितालाई व्यवस्थित गर्न खोजिएको छ, हैन। त्यसपछि कानुनी तथा नीतिगत व्यवस्था। अब कानुनी तथा नीतिगत व्यवस्थामा प्रतिनिधि सभा नियमावली 2079 छ, आचार संहिता अनुगमन समितिको व्यवस्था गरिएको छ यहाँनिर। त्यसपछि राष्ट्रिय सभा नियमावली 2075 छ, यसमा पनि आचार संहिता सहित अनुगमन समितिको व्यवस्था गरिएको छ। त्यस्तै गरी प्रदेश सभाका सदन सञ्चालनसँग सम्बन्धित नियमावलीहरू छन्, तिनीहरूमा पनि आचार संहिता तथा अनुगमन समितिको व्यवस्था गरिएको छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 64 र नियमावली 2065 छ, त्यसमा आचार संहिता र अनुशासनको पालना गर्नुपर्छ भनेर उल्लेख गरेको छ। भ्रष्टाचार निवारण 2059ले के भन्छ त? उच्च पदस्थले भ्रष्टाचार गरेमा थप सजाय हुन्छ साधारणले भन्दा भनेर भनेको छ। सम्पत्ति शुद्धिकरण निवारण 2064ले मनी लन्ड्रिङ गर्न प्रतिबन्ध लगाएको छ, हैन। ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित ऐन 2073 भन्नुभए पनि हुन्छ यसमा अर्को, हैन। मनी लन्ड्रिङ रोकथाममा त्यसले पनि सहयोग गर्छ। त्यसपछि सामाजिक व्यवहार सुधार ऐन 2033ले समाज सापेक्ष व्यवहारको प्रदर्शन गर्नुपर्छ भन्ने कुरामा जोड दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, आचार संहिता बनाएर स्थानीय तहले जनप्रतिनिधिहरूको आचार संहिता बनाउने र त्यसपछि चाहिँ के भयो त भन्दाखेरि त्यसमा चाहिँ लागू गर्न सक्ने भनेको छ। अनुगमन गर्ने यहाँ उल्टो भएछ, ओके है। त्यसपछि भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि छ, आचार संहिता तयार गर्नुपर्छ भनेको छ। सबै कर्मचारी के अरे सबै जनप्रतिनिधि र सांसदहरूको आचार संहिता तयार गर्नुपर्छ भनेर भनेको छ। सोह्रौँ योजनाले फेरि नैतिकता, सदाचार, निष्ठा, आध्यात्मिक बौद्धिकता, होइन, स्पिरिचुअलिटी, स्पिरिचुअल इन्टेलिजेन्स अभिवृद्धि गर्नका लागि सम्बन्धित नीति तथा कानुनमा सुधार गर्ने भनेर भनेको पनि छ, होइन। त्यस्तै संस्थागत व्यवस्था हेर्ने हो भने सङ्घीय संसदमा आचरण अनुगमन समिति प्रतिनिधि सभा, राष्ट्रिय सभामा रहेका छन्। प्रदेश सभाहरूमा पनि आचरण अनुगमन समितिहरू छन्। त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राष्ट्रिय सतर्कता केन्द्र छ, महालेखा परीक्षक छ, नागरिक समाज छन् आदि, होइन। संसद र निर्वाचित प्रतिनिधिहरूको आचार संहिता लोकतन्त्रको स्थायित्व र जनविश्वासको लागि अत्यावश्यक हुन्छ। यसले सार्वजनिक जीवनमा नैतिकता, पारदर्शिता र जवाफदेहिता कायम राख्न सहयोग गर्दछ। नेपालमा संवैधानिक र कानुनी तथा संस्थागत व्यवस्थाहरू मार्फत आचार संहिता सुनिश्चित गरिएको छ। यस्ता प्रावधानहरूको व्यावहारिक कार्यान्वयन गर्नु आवश्यक छ भनेर हजुरहरूले यसरी इन्ड गर्न सक्नुहुन्छ यसलाई। ओके, ल हामीले के गर्यौँ त भन्दाखेरि क्वेसन्सहरूको डिस्कस गऱ्यौँ, मोडल आन्सर पनि लेखियो, होइन, हेरियो।
ल, तपाईँहरूले केही कन्फ्युजन छ भने भन्न सक्नुहुन्छ, त्यसमा एकछिन डिस्कस गरौँला। ल, इथिकल डिलेमा भनेको के हो त भन्दाखेरि साधारणतया के हुन्छ त, निर्णय गर्दाखेरि दुईटा अथवा साधारण निर्णयको प्रक्रियालाई बुझ्यौँ भने के हो त, कुनै पहिला समस्या क्रिएट हुन्छ, समस्या आउँछ र त्यो समस्या आइसकेपछि के हुन्छ त भन्दाखेरि त्यो समस्या समाधानका विकल्पहरूको बारेमा छलफल गरिन्छ, होइन? त्यो विकल्पहरूको छलफल गरिन्छ र विकल्पहरू छलफल गरिसकेपछि केही विकल्पहरू निर्धारण गरिन्छ। अब त्यो निर्धारण गरिएका विकल्पहरूबाट के हो त भन्दाखेरि कुनै एउटा उपयुक्त विकल्पको छनौट गर्नुपर्छ। त्यो उपयुक्त विकल्पको छनौट गर्दाखेरि त्यो विकल्पहरू सकारात्मक, नकारात्मक, सही, गलत, होइन, वैधानिक, अवैधानिक हुँदाखेरि कुनै एउटा जुन वैधानिक छ, जुन सही छ, जुन राम्रो छ, त्यो ठ्याक्कै चुज गर्न सकिन्छ। त्यस्तो अवस्थामा इथिकल डिलेमा हुँदैन। तर कहिलेकाहीँ सार्वजनिक प्रशासनमा निर्णय गर्दाखेरि कस्तो अवस्था आउन सक्छ त भन्दाखेरि दुई वा दुईभन्दा बढी विकल्पहरू के हुन सक्छन् त, सकारात्मक हुन सक्छन्, सान्दर्भिक हुन सक्छन्, अथवा त्यो स्वीकार गर्न लायक, ओ यो पनि गर्न सकिन्छ, यो पनि गर्न सकिन्छ भन्ने प्रकृतिका निर्णयहरू अथवा विकल्पहरू हुन सक्छन्। त्यो विकल्पहरूमध्येबाट पनि उत्कृष्ट विकल्प छनौट गर्न पर्छ र त्यो जति बेला सार्वजनिक प्रशासनमा निर्णय गर्दाखेरि त्यस्ता दुई विकल्पहरू उपलब्ध हुन्छन् र निर्णय गर्नुपर्ने अवस्था हुन्छ, त्यसलाई नै भनिन्छ नैतिक दुविधा अथवा ethical dilemma in decision making भनेर है। त्यो इथिकल डिलेमालाई चाहिँ त्यो इथिकल डिलेमाको अवस्थामा चाहिँ निर्णय गर्नका लागि एउटा त legal theory of decision making र अर्को rational decision making theory, यो दुईटालाई अवलम्बन गर्नुपर्छ भन्ने मान्यता हो है। यसलाई भनिन्छ इथिकल डिलेमा। इमोसनल इन्टेलिजेन्स भनेको संवेगात्मक बौद्धिकता भनेको के हो त भन्दाखेरि कुनै पनि पक्ष, एउटा व्यक्ति वा एउटा पक्षले अर्को व्यक्ति वा पक्षको संवेगलाई बुझ्न सक्ने क्षमता, होइन? तपाईँलाई हेरेर तपाईँलाई कस्तो हुनसक्छ तपाईँको संवेग र अर्को मान्छेले त्यसलाई बुझिदिनु पर्ने अवस्था, अथवा तपाईँ पीडामा हुनुहुन्छ भने त्यो पीडालाई बुझिदिने अवस्था, अथवा तपाईँ खुसी हुनुहुन्छ भने त्यो खुसीमा चियर अप गरिदिन सक्ने अवस्था, त्यसलाई भनिन्छ emotional intelligence. Mixed scanning theory साधारणतया के हो त भन्दाखेरि इथिकल डिलेमामा पनि त्यसले कुरा गर्छ गर्न चाहिँ, होइन, इथिकल डिलेमामा त्यसले कुरा गर्छ। मिक्स्ड स्क्यानिङ थ्योरीले इन्क्रिमेन्टल प्लस विवेकशील, होइन, ऱ्यासनल र इन्क्रिमेन्टल दुइटैलाई जोड दिन्छ। अथवा साधारणतया तपाईँहरूले यो ऱ्यासनल र लिगललाई पनि मिक्स्ड स्क्यानिङ भन्न मिल्छ, मिल्दैन भनेको चाहिँ होइन है, मिल्छ। डिनाउ भनेको डिएनएडब्लु भनेको don't, do not, no निर्णय गर्ने, do not निर्णय भनेको डिले गर्ने एउटा निर्णयमा डी भनेको, होइन, एन भनेको नो, निर्णय नै नगर्ने, होइन, ए भनेको एडहोक, तदर्थ प्रकृतिको निर्णय गर्ने, डब्लु भनेको विक डिसिजन गर्ने भनेको कार्यान्वयन गर्नका लागि पनि कमजोर हुने प्रकृतिको निर्णय गर्ने, त्यसलाई भनिन्छ डिनाउ सिन्ड्रोम।
हस्, thank you. हुन्छ, आजलाई चाहिँ यति गरौँ है त। हस्, thank you, good night.